ल guys, welcome to another vlog होइन। यो चाहिँ अब हाम्रो घरबाटै सुरु भएको भ्लग भयो। यसमा चाहिँ हामी केही नयाँ कुरा पनि रिभिल गर्न गइरहेको छौँ।
Hi.
We are becoming parents.
We becoming parents.
अनि आज चाहिँ हामी अहिले हस्पिटल जान लागिरहेको छौँ। बाई the way, आज 14 विक्स क्रस भइसकेको अवस्था छ होइन। सो हामी हस्पिटल जाँदैछौँ, त्यहाँ गएर अब टेस्टहरू हुन्छ।
Excited to see our baby after 7 weeks, right?
Excited छौँ। 14 हप्तासम्म भिडियो सिडियो बनाइएन, तर अब चाहिँ बनाउनुपर्छ मेमोरीको लागि पनि भन्ने कुरा भयो। हामी चाहिँ एलिस स्प्रिङ्समा छौँ, अब एलिस स्प्रिङ्स हस्पिटल जाँदैछौँ यहाँ अस्ट्रेलियामा। Let's see आज कस्तो हुन्छ टेस्टहरू।
अस्तिको त भिडियो बनाउनु दिइरहेको थियो, यो पालिको भिडियो बनाउनु दिन्छ दिँदैन थाहा छैन। Let's see how it's gonna go.
Let's see. Okay.
See you. हाम्रो एलिस स्प्रिङ हस्पिटल जाने बाटो। आज 14 हप्ताको स्क्यान छ। हाम्रो कुन्टुरे कुन्टुरे कुन्टुरी के छ नि, अरू बेला त सधैँ एक्टिभ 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 भइरहने मान्छे कहिलेकाहीँ सुतिदिन्छन् अरे र स्क्यान नै मजाले हुँदैन अरे, मतलब स्क्यान नै मजाले गर्न पाउँदैन, 1.5-2 घन्टा लाग्छ अरे। हाम्रो के हुने हो, 1 घन्टाको स्क्यान छ छन चाहिँ आज। Let's see how it's gonna take.
के के हुन्छ र आजको स्क्यानमा?
आजको स्क्यानमा सबै बच्चाको हात कतिवटा छ, औँला कतिवटा बन्यो, त्यो सबै एक एक चेक गर्छ अरे, केही छ कि छैन।
ए, त्यो डाउन सिन्ड्रोम के के भन्छ नि त्यही होइन?
सबै थोक डाउन सिन्ड्रोमहरू पनि चेक गर्छ, सबै थोक हेर्छ।
भनेपछि आज चाहिँ 13-14 हप्तासम्म चाहिँ लगभग बच्चाको सेप बनिसकेको हुन्छ।
आज एक्साइटेड पनि छु र नर्भस पनि छु। सबै सेप बनिसके हुन्छ। एक्साइटेड पनि छु र नर्भस पनि छु, किनभने अब के आउने हो, कहिलेकाहीँ त अब सबै भगवान्कै हातमा हुन्छ, हाम्रो हातमा त हुँदैन। हाम्रो छोटेलालकै हातमा हुन्छ सबै। तर अब के हुन्छ, जे भइदियोस् राम्रो भइदियोस्, त्यही छ भगवान्सँग प्रार्थना।
के भनेको छ? कति बेर वेटिङ?
के भनेको छैन, यसको पालो आउँछ अनि यसको यस्तो पालो आउँछ अनि त्यसपछि बस्नु भने केही पनि भएन।
केही पनि भनेको छैन? हँ? ए, ल टेस्टहरू भइसकेको छ, हामी हस्पिटलबाट निक्लिँदैछौँ।
अनि हाम्रो बेबीकै फोटोहरू पाएका छौँ हामीले।
हाम्रो यहाँ
भिडियो गर्न चाहिँ
भित्र चाहिँ खिच्न पाइएन, हस्पिटल पोलिसीले गर्दाखेरि खिच्न दिएनन् भित्र चाहिँ। तर अब अहिलेसम्मको अवस्थामा सबै ठिकै छ। बेबीको स्क्यान पाइयो, भित्र जम्प गरेको देखियो। अरू के के देखियो विद्या?
जम्प गरेको, हाई गरेको देखियो, थम्सअप गरेको देखियो,
खुट्टाहरू देखियो, फेस देखियो, टाउको देखियो।
फिट देखियो, दुइटै फिट। यी हाम्रो सानो मान्छे यस्तो छ है। अब हस्पिटलबाट हिँड्न आँट्दैछौँ। यहाँ हाम्रो सानो मान्छेको मुख, यी सानो मान्छेले औँला हात मुखमा लगेको, अनि यी सानो मान्छेको जिउ पुरै, सानो मान्छेको फिट, सानो मान्छेको फिट, दुइटै फिट हेर न, दुइटै देखिरहेछ, देखिँदैछ।
यो होइन, यो एउटा दुईटा
अर्को left foot,
left foot, LT foot भनेको लेफ्ट फुट भनेको हो।
लेफ्ट
यो थम, यो पनि थम, त्यो पनि थम।
थम, बेबीले थम हानिदियो। अनि होल बेबीको होल पिक्चर।
यसमा के लेखेको हुन्छ?
के हुँदैन, मेरो डिटेल्सहरू हुन्छ।
त्यो उनीहरूकै डिटेल्स होइन, बुझ्दैन हामी।
मेरो डिटेल्सहरू हुन्छ।
तिम्रो नाम खनाल विद्या, अरू के लेखेको छ? एलिस स्प्रिङ्स हस्पिटल।
नम्बर हो कि हस्पिटलको नम्बर हो कि? ओहो, हाम्रो सानो मान्छे,
अनि यो सानो मान्छे देखेकोमा खुसियालीमा कफी।
सानो मान्छेले देखेर कस्तो हो? 3 हप्ता पछाडि हेर्दा सानो मान्छेलाई 3 कि 4 हप्ता,
रमाइलो भयो त, खतरा रमाइलो। 3 हप्ता होइन, 4 हप्ता पछि, 4 हप्ताभन्दा बढी नै भयो जस्तो लाग्छ। उसले चाहिँ 13 हप्ता भनी होइन, 13 हप्ता कति दिन भनी?
9 हप्तामा हेरेको हो। 4 दिन।
13 हप्ता 4 दिन। हामीलाई चाहिँ 14 हप्ता 5 दिन 6 दिन कति जस्तो लागेको थियो।
त्यही त।
अलिक बढी बढी लाग्न खोज्दो रहेछ कि आफूलाई चाहिँ, कति छिटो कसरी हुन्छ त्यो 40 हप्ता पुऱ्याइहालौँ भनेर।
बढी बढी लाग्नु हुँदो रहेछ, तर बढी हुँदैन। त्यो पनि है।
13 हप्ता कति दिन?
13 हप्ता 4 दिन।
13 हप्ता 4 दिन।
ल
अब 20 हप्तामा हुन्छ होइन?
अब 20 हप्तामा अर्को 20 हप्ताकोमा चाहिँ जेन्डर थाहा हुन्छ। यसमा चाहिँ too early to find the gender अहिले। छोटे छोटे सानो मान्छे, छोटे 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 सानो मान्छे आउँछन् होला।
अब कहाँ जान्छौँ हामी?
अब घर
घर जाने कि एकछिन यसो
होइन नजाने, घर जाने।
एलिस घुमाइदिउँ।
हामी हस्पिटलबाट ठ्याक्कै जाँदैछौँ कान्छी।
कस्तो क्युट हेर्नु न।
क्युट छ नि सानो मान्छे।
बस के अरे सबै सेप आएछ त।
अँ सेप आएछ पुरै जम्प गरेर मुभ गरेर फेस देखाउनै नखोजेर।
अनि जम्प गर्न थालिसके।
अनि उहिलेदेखि नै जम्प त कति 6-7 हप्तादेखि नै हुन्छ।
ल, अनि ऊ जेन्डर भयो।
20 हप्तामा जेन्डर थाहा हुन्छ।
अब 6 हप्तापछि।
भयो ल ल ल, ठिक छ। दामी दामी दामी। हामी यहाँ मेलबर्नको कुना काप्चा घुम्दैछौँ।
कुना काप्चा घुम्दै गर, रमाइलो गर।
राम्रो छ यहाँ, रमाइलो छ।
हामी पनि यहाँ कुना काप्चाबाट यहाँ घर जाँदैछौँ।
त्यो क्रिसमसमा
के अरे?
कतै जानुभएको थियो कि थिएन?
अह, हामी त कहीँ गइएको छैन नि।
ए हो,
गयौँ त, सिम्सन ग्याप गयो।
लास्ट इयर नेपाल गइयो। ए हिजो।
तिरको फोटो देख्दै गएको।
सिम्सन ग्याप गयो, इस्टर्नले चाहिँ बन्द रहेछ। अब अर्मिस्टन जोर्ज जानुपर्छ होला आज, शीतल छ, आज जानुपर्छ
अँ है जाँदा त
आज शीतल रहेछ तर अनि हावा हुन्डरीले केही प्रकोप त ल्याएन नि?
अर्मिस्टन जोर्ज। अलिअलि यसो हाँगाहरू झारो थोरै थोरै हिजोको हावा हुन्डरीले, तर त्यस्तो एकदम असर गरेन।
यता होला बोटिङ गर्ने हो यहाँ।
बोटिङ हामी पनि जाने अब अर्मिस्टन जोर्जमा बोटिङ गर्ने।
रहेछ क्या, ठुलो लेक रहेछ लेक साइडमा। जाडो जाडो छ यार यहाँ त पुरा।
ज्याकेट कतिको लगेको थियो?
ज्याकेट ल्याएको कामै लाग्यो।
त्यही त।
यता लेकतिर पुरै जाडो छ क्या, पुरै चिसो त्यो पहाडतिर।
हजुर। अँ
कोन्योमा आएको छ क्या ठ्याक्कै।
राइट।
ल ठिकै छ, मजाले मेलबर्न घुमेर आऊ,
यहाँ
अनि आएपछि यो सबै हेर्नु
अनि अलिकति झन् त्यो झन् छेउबाट हेरेपछि झन् धेर आउँछ क्या।
कस्तो के छ।
त्यही भएर मैले एउटा मात्र फोटो पठाएको, 6-7वटा दिएको छ,
ए मलाई थाहा छ, मलाई थाहा छ।
6-7वटा फोटो दिएको छ, एउटा मात्र त्यो फुल अनुहारको मात्र पठाएको छु।
जाडो।
ल रमाइलो गर्नु,
हुन्छ ल, आफ्नो ख्याल गर्नु भाउजू।
धन्यवाद। सुरुप सुरुप खानु।
सुरुप सुरुप्प
होइन,
यहाँ
खानु, यसो
अघि बिहान
दाइले सुरुप पार्दैछ
यसरी सुरुप्प खानु।
बाँदरहरू।
तर मौसम दामी छ यार आज।
बवाल छ बवाल, यहाँ पनि त्यस्तै छ।
आज हिजो बेलुका पानी पर्यो नि त, त्यो भएको भएर शीतल छ आज।
ल है त,
ल ल हुन्छ, ल
हुन्छ कान्छा, ल बाई बाई।
Take care, bye.
हस् bye
ल, take care, have fun.
Okay, bye.
Okay ल, Bye bye.
बाई। हामी पनि घर पुगेको अवस्था।
घरको राउन्ड एबाउटमा छौँ, घर त्यहीँ छ, गेटमा पुगियो।
घर पुगियो, रमाइलो भयो आजको बिहानी पनि। ट्याक्कै एक्सरे गरेर आइयो, बिहानी सफल भयो।
बिहानी सफल भयो।
लगभग बच्चालाई त्यही 4 हप्ता पछाडि देख्न पाइयो, 6 हप्ता पछाडि मात्रै हेर्न पाइन्छ।
अब 6 हप्ता पछाडि मात्रै हेर्न पाइन्छ।
अब यस्तो खालको फेज रहेछ नि यो, एकदम एक्साइटेड पनि हुने अनि नर्भस पनि हुने होइन। अब के हुन्छ टेस्टमा, कस्तो देखिन्छ, के हुन्छ भन्ने खालको। अनि अब देख्न नपाउँदाखेरि कहिले देख्नु जस्तो पनि हुने, अब अहिले नै हुन थालिसक्यो फेरि कहिले देख्नु जस्तो।
6 हप्ता कसरी कटाउनु जस्तो होइन।
त्यो गर्दा गर्दै फेरि त्यो समय आउने हो होइन।
त्यही हो। मेरो अनुहार चाहिँ बिग्रिरहेछ, केही नलगाएको भएर झन् कस्तो भइरहेछ। तर मेरो सानो मान्छेको उसमा सबै थोक त्याग होइन, त्यही त हो नि।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। ल अब केटाहरूलाई फोन गरेर आज ओर्मिस्टन जोर्सतिर जानुपर्छ होला।
केहीमा पनि कष्ट छैन। ल
खुसी पनि भयो नानी देख्न पाएर होइन। अब क्रिसमसको माहौल छ आज चाहिँ, क्रिसमसको पर्सिपल्ट हो 27 तारिक। हाम्रो काउन्सिल हाम्रो काम छुट्टी भएको बेला, अनि त्यो हुँदाखेरि अब घुम्नु पनि पर्छ। अब फ्लाइटमा कतै नजाउँ भन्ने कुरा अब यसपालि अलिकति रिस्क पनि हुनसक्छ भनेर मेलबर्न सेलबर्न कतै गइएन। तर यतै वरिपरि त घुम्दा भयो। मौसम एकदम राम्रो छ आज। त्यो हिजो हावाहुरी पनि आएको थियो, अलिअलि पानी परेको थियो, त्यसले गर्दाखेरि अलिक शीतल शीतल खालको मेलबर्न मेलबर्न जस्तो खालको मौसम भएको छ यहीँनिर। अब हामी जान्छौँ होला आज कतै घुम्न कि के गर्छौँ?
यस्तो गर्नु,
हँ,
यस्तो गरेर यस्तो गरेर पछाडि सुरुर उडाउनुपर्छ
केमा? टिकटकमा?
होइन,
अनि
मिलाउनुपर्छ। के केमा मिल्छ, के केमा मिल्छ, मेमोरीको लागि।
केमा मिलाउनु? मेमोरीको लागि।
अहिले सबै यो सेयर त गरिँदैन, एकैचोटि जब बेबी हुन्छ अनि सेयर गर्ने हो।
यो डिसेम्बर हो होइन, डिसेम्बर 2024, आज 27 तारिक, तर सेयर गरिँदैन अहिले। अब मोस्ट प्रोबेबली यो भिडियो आउट चाहिँ जुलाईतिर हुनेवाला छ होइन। तपाईँ यो भिडियो अहिले जुलाईमा हेर्दै हुनुहुन्छ, तर हामीले यो खिचेको कहिले हो? जुलाई 2025मा हेर्दै हुनुहुन्छ। हामीले यो खिचेको कहिले हो त?
हामीले यो December 27।
December 27, 2024। शुभ लाभ, लाभै लाभ हुनेवाला छ यो घरमा अब।
ल, thank you for watching for today.
Okay, आजको हाम्रो भ्लग यति नै होइन। Thank you for watching. अर्को भ्लगमा भेटौँला। यस पछाडि अर्को भिडियो पनि बन्छ होला सायद, अब नानी आउनुभन्दा अगाडि। तर सबै भिडियो जुलाईमै रिलिज हुन्छ सायद, त्योभन्दा पछि पनि हुनसक्छ। ल, see you.